धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, निष्पक्ष रूपमा निर्णय लिनुभएको निर्णायक मण्डलज्यू, गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्णमा म प्रभा श्रेष्ठको हार्दिक अभिवादन। आज मलाई यस वादविवाद प्रतियोगितामा सहभागी गराएर मेरो तर्कहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा म मेरो गुरुप्रति हार्दिक आभार व्यक्त गर्दछु। आज म छोरीलाई अंश होइन शिक्षा दिनुपर्छ भन्ने विषयवस्तुको पक्षबाट आफ्नो तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। स्वाभाविक नै हो, आजको युग प्रतिस्पर्धाको युग हो, जहाँ हरेक कार्य सकुशल सम्पन्न गर्नको लागि स्वावलम्बी हुनु अति आवश्यकता पर्दछ। शिक्षित यदि यो तब सम्भव हुन्छ जब मानिससँग प्राप्त मात्रामा शिक्षा हुन्छ। शिक्षित मानिसले हरेक कार्य सकुशल सम्पन्न गर्न सक्दछ, हरेक अप्ठ्यारो अवरोधको सामना सजिलैसँग गर्न सक्दछ, साथै हरेक समस्याको हल सहजै निकाल्न सक्दछ। महोदय, शिक्षा एउटा यस्तो चिज हो, न त जोडेर नै तोड्न सकिन्छ, न त त्यसलाई बाँडेर नै कम हुन्छ। यो त जति बाँड्यो त्यति बढ्दै जाने चिज हो। तर धन सम्पत्ति या अंश त क्षणिकको लागि मात्र पनि हुन सक्दछ। भनिन्छ नि, धन आज छ, धन हातको मैला हो, जो आज छ भोलि नहुन पनि सक्दछ। शिक्षाकै अभावका कारण आज पनि कतिपय अवस्थाहरूमा कयौं घटनाहरू घटेको सुन्न पाइन्छ। कयौं छोरी चेलीहरू देश विदेशमा बेचिएको र कयौंले अल्पत्र, कयौंले अनायासमै ज्यान गुमाएको र कयौं अल्पत्र परेको घटनाहरू सुन्न पाइन्छ। महोदय, हो नै महिला हिंसा, अत्याचार र छोरी विरुद्ध गरिने कुव्यवहारको अन्त्य गर्ने एकमात्र सहज समाधान भनेको छोरीलाई शिक्षित बनाउनु हो। भनिन्छ नि, एक चेली शिक्षित भए सम्पूर्ण परिवार, समाज, राष्ट्र नै शिक्षित हुन्छ। यदि हामीले छोरी चेलीलाई समयमै शिक्षा दीक्षा दिन सक्ने हो भने उनीहरूलाई कसैको दबाब सहेर बस्नु पर्दैन, उनीहरूलाई कसैको अगाडि शिर निहुराएर हिँड्नु पर्दैन, उनीहरू सबैको अगाडि शिर निहुराएर होइन, शिर ठाडो पारेर हिँड्न सक्दछन्। त्यसैले नै अहिलेको आवश्यकता अनुसार छोरीलाई शिक्षा दिनु नै उत्तम हुन्छ। आफ्नो छोरीलाई असल शिक्षा दीक्षा प्रदान गर्ने माता पिता साँच्चीकै असल अभिभावक हुन्। शिक्षा सबैभन्दा शक्तिशाली त्यो अस्त्र हो जसलाई हामी संसार परिवर्तनको निमित्त प्रयोग गर्न सक्दछौँ। महान नेता नेल्सन मण्डेलाले भनेका थिए। हुन पनि साँच्चीकै नै हो। यदि हामीसँग शिक्षा छ भने हामीले